मिति 75 साल 10 23 गते पशुपति आर्यघाटमा गङ्गा आरतीको बेला म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ। म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ। ताजा हरियो बाँसमा सुताएर, सेतो वस्त्र ओढाएर, शङ्ख र राम नामको सङ्गीतमा खुसीले पैसा छर्दै पशुपतिनाथको चरणमा गङ्गाको वक्षस्थलमा राखेर म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको हुँ आफ्नी प्रिया। तिम्रो आँगनमा बजेको शङ्खले कुरुक्षेत्रको तस्बिर झल्काइरहेको थियो। त्यो आँगन आँगन थिएन प्रिया, यस्तो लाग्थ्यो म रणभूमिको बीचमा छु। तिमी विजयको मालामा सजिएकी थियौ, विजयको रातो रङ तिम्रो माथमा। आहा, तिमी कति राम्री देखिएकी थियौ। सायद तिमीलाई विजय गराउने त्यो सारथीले तिम्रो सुन्दरता देखेरै तिमीलाई बस। म भर्खर आर्यघाटमा उत्सव मनाएर आएको। तिमीले संसार जितेको खुसीमा मेरा आँखाहरू एकटक तिमीलाई हेर्दै शीतल आँसु खसाल्दै थिए कि त्यो आँसुले तिम्रो सुन्दरता पखालोस् र तिम्रो सुन्दरतामा कसैको आँखा नलागोस्। मेरो हृदयको सङ्गीत मुखाग्र निस्किरहेथ्यो तिम्रो मौनता भङ्ग गर्न डाँको छोडेर प्रिया। तिम्रो विजयोत्सवमा म खुसीले नै रोएको हुँ भन्ने प्रमाण तिमी बाहेक अरू को हुन सक्छ र भन। त्यो रुवाईको ताण्डवमा तिमीलाई पनि उठेर नाच्ने मन भएको हुन्थ्यो। मलाई महसुस भइरहेथ्यो प्रिया, सायद तिमी पनि महसुस गर्दै थियौ। जीव जीवन्त बनायौ, मनमोहक बनायौ, संसार फिका बनायौ र आफू पनि रङ्गीन भएर गयौ निर्वस्त्र। तिमीलाई थाहा छ, तिमीले लगाउने चन्दनको अत्तर भन्दा सयौं गुणा सुगन्धित भयो त्यो चिताको धुवाँ, जहाँ तिम्रो चन्दनी अत्तर लेपित कायाको काया पलट गर्दै थिए अग्निदेव निसन्देह। म चिताको तिम्रो अग्निस्वरूप अवतारमा मुग्ध हुँदै थिएँ। छेउमा भजन बजिरहेथ्यो, मन पनि हरिको तन पनि हरिको। यता हरिले तिमीलाई हरिसकेको थियो जगतबाट अघि। तिमी आउने खबरले स्वर्गका फुलहरूले पनि महक छर्न थालिसके होला नि। देवगणहरू स्वागतका लागि स्वर्गद्वारमा अघि नै आइसके होला। बाटोभरि गुलाबी ग्राभेल भइसकेको होला प्रिया। तिमीलाई अन्तिम पटक दिग्विजयको शुभकामना। म यसरी नै मृत्यु उत्सव मनाउनेछु प्रत्येक साल। म यसरी नै मृत्यु उत्सव मनाउनेछु प्रत्येक साल धुमधामसँग आर्यघाटबाट प्रिया। धन्यवाद।